सुदूरपश्चिम प्रदेशमा रहेको घोडाघोडी ताल क्षेत्र जुन कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा रहेको छ। यो ताल यतिखेर हेर्दाखेरि निकै मनोरम दृश्य सँगसँगै यहाँको महत्त्वपूर्ण वस्तुहरूको अवलोकन गर्नका लागि पर्यटकहरूका लागि स्वागत गर्न घोडाघोडी ताल आतुर छ। घोडाघोडी ताल विशेष गरेर जैविक विविधतासँगै पर्यटकीय रूपमा पनि महत्त्वपूर्ण छ यो ताल। र यो ताल क्षेत्रमा विभिन्न प्रजातिका चरा, माछा, गोहीहरूको अवलोकन गर्नुका साथै यो प्राकृतिक रूपमा पनि हेर्न लायक रमणीय ताल छ। त्यो सँगसँगै यो ताल को छेउमा रहेको विभिन्न खालका शाखा तालहरू पनि छन्, जसलाई चाहिँ ओजुवा ताल, पूर्वी ओजुवा लगायतका नामले पनि पुकारिन्छ। चिडिया ताल शाखा तालका रूपमा रहेका छन्, जहाँ चाहिँ महत्त्वपूर्ण जीवजन्तुहरूको बसोबास रहेको छ। घोडाघोडी ताल विशेष गरेर पछिल्लो समय चराहरूका लागि वासस्थानको रूपमा महत्त्वपूर्ण मानिँदैछ। त्यो सँगसँगै मगर गोही यहाँ चाहिँ सङ्ख्या बढ्दैछ। घोडाघोडी तालमा चराको सङ्ख्याको रूपमा र यहाँ यो क्षेत्रमा काम गर्ने विभिन्न संरक्षणकर्मी संस्थाहरूको आँकडा अनुसार पनि प्रत्येक वर्ष यो क्षेत्रमा चरा गोहीहरूको सङ्ख्या बढ्दै गइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। चराको सङ्ख्या मात्रै यो वर्ष 308 पुगेको छ भने मगर गोही पनि 150 भन्दा बढी यो ताल क्षेत्रमा रहेको जानकारी प्राप्त भएको छ। यो ताल वरपर हरियाली यो वनजङ्गल छ र ताल बिचमा निकै नै पन्जाकार रूपमा फैलिएको छ। कुना कुना परेर हरेक कुनामा गयो भने अर्को कुना आउँछ। यसरी यो तालको आकार हामी देख्न सक्छौँ। त्यो सँगसँगै हामी यो तालमा अलिकति बोटिङका लागि अथवा यो क्षेत्रमा धेरै गहिरो ताल भएको हुनाले पनि जनावरहरूको जुन त्यहाँ चाहिँ आक्रमण गर्ने डरले पनि यो तालमा पहिला पहिला डुङ्गा सञ्चालन गर्दै आएको भए पनि अहिले लगभग एक दशक जति भयो यो तालमा डुङ्गा चाहिँ बन्द गरिएको छ र यो सँगै जोडिएको अर्को ओजुवा तालमा पर्यटकहरूका लागि डुङ्गा सैर गरेर मनोरञ्जन दिने व्यवस्था मिलाइएको छ। र भ्रमण वर्ष 2020 यतिखेर नेपालमा सफल बनाउने किसिमले धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउने किसिमले जसरी कार्यक्रमहरू सञ्चालन हुँदैछ, पर्यटकहरूलाई स्वागत गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदैछ, त्यसै अनुसार घोडाघोडी तालमा पनि पर्यटकहरूका आगमनका लागि आन्तरिक पर्यटकको त निकै नै घुइँचो लाग्छ यो क्षेत्रमा। विशेष गरेर विदेशी पर्यटकहरूलाई स्वागत गर्न यतिखेर तालका हरेक सुरक्षादेखि लिएर बसोबास र यहाँको अवलोकन को व्यवस्थापनका लागि यहाँ चाहिँ जुन तालको क्षेत्रमा काम गर्ने र तालसँग जोडिएका हरेक सङ्घ संस्थाहरू यतिखेर तमतयार रूपमा रहेको हामी देख्न सक्छौँ। घोडाघोडी तालसँगै जोडिएको जुन यो ओजुवा ताल हो, ओजुवा तालमा डुङ्गा सञ्चालनदेखि लिएर यहाँ खाने बस्ने व्यवस्था पनि गरिएको छ र सुरक्षाको हिसाबले पनि हरेक कुरालाई चाहिँ मध्यनजर गर्दै यहाँ आउने पर्यटकहरूलाई सुरक्षित तरिकाले यो क्षेत्रमा भएका जैविक विविधताको बारेमा जानकारी गराउनेदेखि लिएर यहाँको प्राकृतिक मनोरम दृश्यहरूलाई चाहिँ जुन पर्यटकहरूलाई देखाउनका लागि यो क्षेत्रमा व्यवस्थित रूपमा चाहिँ त्यो व्यवस्था गरिएको छ। र घोडाघोडी ताल एउटा अन्तर्राष्ट्रिय रूपमा नै एउटा पहिचान बोकेको एउटा सिमसार क्षेत्र रहेको हुनाले पनि यसको एउटा जैविक महत्त्व त छँदै नै छ, त्यसमा पनि अलिकति यो जुन प्राकृतिक मनोरम दृश्यहरूलाई चाहिँ पर्यटकहरूलाई आकर्षणको रूपमा अगाडि लैजानका लागि यहाँ चाहिँ अलिकति भौतिक पूर्वाधारको पनि खाँचो देखिन्छ र त्यसका लागि अब घोडाघोडी नगरपालिकाले पर्यटन बोर्ड मार्फत गुरु योजना बनाई त्यसलाई दूरगामी रूपमा व्यवस्थित गर्ने योजना पनि बनाएको छ।
यसको नामाकरण जे भयो, सबभन्दा पहिला त्यो नाम किन राखियो भन्ने कुरा चाहिँ यहाँको परम्परागत हिसाबले अथवा अध्ययनको हिसाबले वा यो कुनै शास्त्रसित जोडिएको वा संस्कृतिसित जोडिएको के छ, त्यो कुरा सबभन्दा पहिला उजागर हुनुपर्छ।
हामी घोडाघोडी तालमा आउनुभएका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाका केही भनाइ अब सुन्छौँ।
नाम त अब सबैलाई थाहा भयो कि घोडाघोडी हो भनेर, तर कसरी रहन गयो त्यो कुरा स्पष्ट गर्नुपर्छ। त्यो कुरा पहिला बाहिर लिएर आउनुपर्छ। दोस्रो चाहिँ यसको पर्यटकीय सौन्दर्य कुन प्रयोजनको निम्ति हो? जस्तो पर्यटन हिमाल चढ्नका निम्ति, देख्नका निम्ति, छुनका निम्ति हुन्छ, तर यो ताल केका निम्ति हो? यो डुङ्गा खेउनलाई हो, यो चराहरू अवलोकन गर्नलाई हो, अथवा यो चाहिँ अरू कुनै यसको प्रजातिहरूको चाहिँ संरक्षण क्षेत्रका रूपमा यो हो? यहाँ को आउनुपर्ने हो? त्यसमा यसको महत्त्व रहन्छ। यसलाई पर्यटकीय बनाउने वा अनुसन्धानमूलक बनाउने, किनभने वैज्ञानिकहरू आएर जस्तो सुनिन्छ साइबेरियादेखिको चरा आउँछ, यदि साइबेरियादेखिको चरा आउँछ भने त्यो चराले यहाँ आएर के के गर्छ भनेपछि यो अध्ययन अनुसन्धानको निम्ति केन्द्र बन्नु।
हजुर।